आदरणीय दर्शकवृन्द, नमस्कार। आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि विशेष महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु।
नेतृत्व भन्नाले व्यक्ति वा समूहलाई लक्ष्यतर्फ अघि बढाउने, मार्गदर्शन गर्ने र प्रेरित गर्ने प्रक्रियालाई जनाउँछ। नेतृत्व केवल आदेश दिने होइन, बरु दिशा देखाउने, उत्साहित गर्ने र सबैलाई एकै उद्देश्यमा जोड्ने कला हो। कुनै टिम, संस्था वा समाजलाई साझा उद्देश्यतर्फ अघि बढाउने क्षमता हो। अन्य मानिसलाई प्रेरणा दिने, मार्गदर्शन गर्ने, सही निर्णयतर्फ डोर्याउने प्रक्रिया हो। लिडर अर्थात् अगुवाले गर्ने दिशानिर्देशन, सहकार्य र प्रभावको अभ्यास हो। यसलाई सरल भाषामा भन्नुपर्दा नेतृत्व भनेको अरूलाई प्रेरित गर्दै साझा लक्ष्यसम्म पुर्याउने क्षमता हो। कुशल नेतृत्वको क्षमता, कुशल नेतृत्वको विशेषता: एकमा दृष्टि, भिजन, भविष्यको स्पष्ट योजना बनाउन सक्ने र त्यसतर्फ सबैलाई प्रेरित गर्न सक्ने। 2, इमान्दारी र सत्यनिष्ठा, नेतृत्वमा विश्वास कायम गर्ने सबैभन्दा ठुलो आधार नै इमान्दारी हो। 3, सञ्चार क्षमता, आफ्नो विचार स्पष्ट रूपमा बुझाउन र अरूको कुरा ध्यानपूर्वक सुन्ने क्षमता। 4, प्रेरणा दिने शक्ति, मोटिभेसन, टिमलाई उत्साहित र आत्मविश्वासी बनाउने। 5, निर्णय क्षमता, डिसिजन मेकिङ, कठिन परिस्थितिमा पनि सही र चाँडो निर्णय लिन सक्ने। 6, सहकार्य र सामूहिकता, टिमवर्क, सबैलाई साथमा लिएर अघि बढ्ने र कसैले पाखा पारेर होइन। 7, लचकता, फ्लेक्सिबिलिटी, परिस्थिति अनुसार रणनीति र तरिका परिवर्तन गर्न सक्ने। 8, समस्या समाधान, चुनौतीलाई अवसरमा बदल्ने, व्यावहारिक समाधान निकाल्ने। 9, जिम्मेवारी र उत्तरदायित्व, आफ्नो निर्णय कामको जवाफदेही बन्ने। यसलाई निष्कर्षमा नेतृत्व भनेको केवल अगाडि हिँड्ने होइन, बरु अरूलाई पनि साथमा हिँडाउन सक्ने क्षमता हो। कुशल नेतृत्व भनेको दृष्टि, इमान्दारी, सञ्चार, सहकार्य र निर्णय क्षमताको संयोजन हो। धन्यवाद।